योग निद्राको अभ्यासमा तपाईलाई स्वागत छ। आउनुहोस्, योग निद्राको अभ्यासको लागि शारीरिक र मानसिक रूपले तयार हुनुहोस्। यसको निम्ति उत्तानो पल्टनुहोस् र आँखा बन्द राख्नुहोस्। अब लामो श्वास भित्र लिँदै एकपटक पुरै शरीरलाई सकेसम्म कडा पार्नुहोस्। सम्पूर्ण मांसपेशी, हात, खुट्टा, अनुहार र सबै अङ्गहरूलाई सकेसम्म कडा पार्नुहोस्। दारा किट्नुहोस्। शरीरलाई सकेसम्म कडा पार्नुहोस् र बिस्तारै श्वास छोड्दै शरीरलाई खुला र लुज छाडिदिनुहोस्। यस प्रक्रियालाई फेरि एकपटक दोहोर्याउनुहोस्। लामो श्वास भित्र लिँदै पुरै शरीरलाई सकेसम्म कडा पार्नुहोस्। सम्पूर्ण मांसपेशी, हात, खुट्टा, अनुहार र सबै अङ्गहरूलाई सकेसम्म कडा पार्नुहोस्। दारा किट्नुहोस्। शरीरलाई सकेसम्म कडा पार्नुहोस् र बिस्तारै श्वास छोड्दै शरीरलाई खुला र लुज छोडिदिनुहोस्। अब उत्तानो सुतेर नै 3 पटक ओमकार उच्चारण गर्नुहोस्। अब उत्तानो अवस्थामा शवासनमा जाउँ। यसको निम्ति खुट्टाहरू 1-1.5 हात जति टाढा राखौं। हात शरीरभन्दा केही टाढा राखौं र हत्केलाहरू आकाशतर्फ फर्काउँ। टाउको सिधा अनि आँखा बन्द गरौँ। योग निद्राको अभ्यासको क्रममा शरीरलाई नचलाई स्थिर राख्नुहोस् र सम्पूर्ण अभ्यासमा आँखाहरू बन्द नै रहन्। गहिरो श्वास लिनुहोस् र श्वास फाल्ने बेलामा शरीरबाट थकान हटेको र शरीर हलुका भएको अनुभव गर्नुहोस्। पुरा शरीर शिथिल हुँदैछ। पुरा शरीरले आराम पाइरहेको छ। मन शान्त छ। पूर्ण विश्राम, पूर्ण विश्राम। आफ्नो चेतनालाई अब मेरो आवाज अर्थात् योग निद्राको निर्देशनसँग जोड्नुहोस् र निर्देशन अनुसार गर्दै जानुहोस्। अभ्यासको क्रममा मनमा विभिन्न थरीका विचार आइरहेका छन् भने ती विचारलाई आउन दिनुहोस्, तर योग निद्राको निर्देशनप्रति तपाई सम्पूर्ण रूपमा सजग रहनुहोस्। आफूलाई पूर्ण रूपले शान्त, शिथिल, स्थिर र सजग बनाउनुहोस्। शान्त अनि सजग। अब तपाई आफ्नो पूरा शरीरको अवलोकन गर्नुहोस्। आफ्नो चेतनालाई टाउकोदेखि खुट्टासम्म घुमाउनुहोस्। आँखा बन्द नै रहोस्। पूरा शरीरको अवलोकन। सम्पूर्ण शरीर पूर्ण रूपले स्थिर, शिथिल, शान्त रही निर्देशनप्रति सजग रहनुहोस् र मनमा नै भन्नुहोस्, म सजग छु र पुरै अभ्यासभरि सजग रहनेछु। आफ्नो पूरा शरीरलाई अवलोकन गर्नुहोस्। शरीरको कुनै पनि अङ्गमा थकान छैन, तनाव छैन। मन शान्त छ। पूर्ण आराम, पूर्ण आराम। तपाई सजग रहनुहोस् कि तपाई योग निद्राको अभ्यास गरिरहनु भएको छ। अब केही समयको लागि आफ्नो चेतनालाई बाहिरी आवाजहरूमा केन्द्रित गर्नुहोस्। बाहिरका सबै आवाजप्रति सजग रहनुहोस् र सुन्दै जानुहोस्। आफ्नो मन र मनमा खेलिरहेका कुराहरूप्रति सजग रहनुहोस्। सबै आवाजप्रति सजग रहनुहोस्। मात्र यति बुझ्नुहोस् कि आवाज आइरहेछ र तपाई सुनिरहनु भएको छ। कुनै पनि आवाजमा नअड्किनुहोस्। सबै आवाजप्रति सजग हुनुहोस्। सजग। अब आफ्नो चेतना श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। श्वास प्रश्वासप्रति सजग रहनुहोस्। श्वास भित्र आएको र बाहिर गएको क्रियालाई अवलोकन गर्नुहोस्। श्वास आइरहेछ, श्वास गइरहेछ। श्वास प्रश्वासप्रति पूर्ण सजग रहनुहोस्। श्वास लिँदा छाती फुलिरहेको छ र श्वास फ्याँक्दा छाती खुम्चिरहेको छ। अब सम्पूर्ण सजगता नाकका प्वालहरूमा केन्द्रित गर्नुहोस्। सजग हुनुहोस् कि नाकबाट चिसो श्वास भित्र गइरहेको छ र भित्रबाट तातो श्वास बाहिर आइरहेको छ। नाकका प्वालहरूमा श्वासको स्पर्शको अनुभव गर्दै जानुहोस्। श्वासप्रति पूर्ण सजगता अपनाउनुहोस्। कुनै पनि श्वास तपाईको जानकारी बिना शरीर बाहिर वा भित्र गएको नहोस्। श्वासप्रति सजगता। अब तपाई मनमा नै कल्पना गर्नुहोस् कि श्वास भित्र लिँदा आनन्द, विश्राम, स्वास्थ्यभित्र गइरहेको छ र श्वास फ्याँक्दा तनाव, रोग र शोक बाहिर फ्याँकिरहेको छ। श्वास लिँदा आनन्द भित्र गइरहेको छ। श्वास फ्याँक्दा शोक बाहिर गइरहेको छ। श्वास लिँदा विश्रामभित्र गइरहेको छ। श्वास फ्याँक्दा तनाव बाहिर निस्किरहेको छ। श्वास लिँदा स्वास्थ्यभित्र गइरहेको छ र फ्याँक्दा रोग बाहिर गइरहेको छ। अनुभव गर्नुहोस् कि तपाईको शरीर शान्त र शिथिल भइरहेको छ। शरीर र मन विश्रामको अवस्थामा गइरहेको छ। तपाईको शरीर हलुका भइरहेको छ। रोग ठिक भइरहेको छ। अब हामी एउटा संकल्प गरौँ, जुन संकल्प तपाईको आफ्नो आवश्यकता अनुरूप विकास र रचनात्मक भावले प्रेरित हुनुपर्दछ। संकल्प छोटो, मिठो र सरल हुनुपर्दछ। योग निद्रामा लिएको संकल्प एकदमै राम्रो र फलदायक हुन्छ। त्यसैले एउटा सकारात्मक संकल्प सोच्नुहोस्। संकल्प यस प्रकार हुन सक्दछन्: म चाँडै नै स्वस्थ बन्नेछु वा म चाँडै नै रोगमाथि विजय प्राप्त गरी पूर्ण स्वस्थ हुनेछु वा म सधैँ सकारात्मक भई समस्यामाथि विजय प्राप्त गर्नेछु आदि आदि। आफ्नो संकल्प पूर्ण आत्मविश्वासको साथ मनमनै 3 पटक दोहोर्याउनुहोस् र आफ्नो संकल्पप्रति दृढ विश्वास राख्नुहोस्। यस संकल्पलाई अब 3 पटक दृढ मनले दोहोर्याउनुहोस्। अब हामी हाम्रो सजगता र चेतनालाई आफ्नो शरीरको विभिन्न भागमा घुमाउनेछौँ। आँखा बन्द नै राख्नुहोस् र शरीर स्थिर र मन सजग राख्नुहोस्। अब सम्पूर्ण सजगता र चेतना दायाँ खुट्टाको औँलामा केन्द्रित गर्नुहोस्। तपाईका औँलाहरू हलुका खुकुला भइरहेछन्। दायाँ खुट्टाका औँलाहरूले सम्पूर्ण रूपमा गहिरो विश्राम पाइरहेका छन्। अब आफ्नो सजगता र चेतना दायाँ पैताला र खुट्टामा केन्द्रित गरौँ। दायाँ पैताला र खुट्टा हलुका भइरहेछन् र यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना दायाँ गोली गाँठो र पिडौलामा केन्द्रित गरौँ। दायाँ गोली गाँठो र पिडौला हलुका भइरहेछन् र यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना दायाँ घुँडा पुरै घुँडामा केन्द्रित गरौँ। दायाँ घुँडा हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना दायाँ तिघ्रा पुरै तिघ्रामा केन्द्रित गरौँ। दायाँ तिघ्रा हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना बायाँ खुट्टाका औँलामा केन्द्रित गरौँ। बायाँ खुट्टाका औँला हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना बायाँ पैताला र खुट्टामा केन्द्रित गरौँ। बायाँ पैताला र खुट्टा हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना बायाँ गोली गाँठो र पिडौलामा केन्द्रित गरौँ। बायाँ गोली गाँठो र पिडौला हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना बायाँ घुँडामा केन्द्रित गरौँ। बायाँ घुँडा हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना बायाँ तिघ्रामा केन्द्रित गरौँ। बायाँ तिघ्रा हलुका भइरहेछ, यसले गहिरो विश्राम पाइरहेछ। अब आफ्नो सजगता र चेतना दुवै पुट्ठाहरूमा केन्द्रित गरौँ। दुवै पुट्ठाहरू हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना तल्लो ढाडमा केन्द्रित गरौँ। तल्लो ढाड हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै ढाड, माथि तल सबै ढाडमा केन्द्रित गरौँ। पुरै ढाड हलुका भइरहेको छ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै काँध र पातामा केन्द्रित गरौँ। पुरै काँध र पाता हलुका भइरहेको छ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना तल्लो पेटमा केन्द्रित गरौँ। तल्लो पेट हलुका भइरहेको छ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना माथिल्लो पेट, पुरै पेटमा केन्द्रित गरौँ। पुरै पेट हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना दायाँ हात, हातका औँला, हत्केला र नाडीमा केन्द्रित गरौँ। दायाँ हात, हत्केला र औँला र नाडी हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना दायाँ कुइनामा केन्द्रित गरौँ। दायाँ कुइना हलुका भइरहेछ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना दायाँ पाखुरामा केन्द्रित गरौँ। दायाँ पाखुरा हलुका भइरहेको छ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना दायाँ काँधमा केन्द्रित गरौँ। दायाँ काँध हलुका भइरहेको छ, यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना बायाँ हात, बायाँ हातका औँला, हत्केला र नाडीमा केन्द्रित गरौँ। बायाँ हात, बायाँ हातका औँला, हत्केला र नाडी हलुका भइरहेछन्, यसले विश्राम पाइरहेछन्। अब आफ्नो सजगता र चेतना बायाँ कुइनामा केन्द्रित गरौँ। बायाँ कुइना हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना बायाँ पाखुरामा केन्द्रित गरौँ। बायाँ पाखुरा हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना बायाँ काँधमा केन्द्रित गरौँ। बायाँ काँध हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै काँध र पातामा केन्द्रित गरौँ। पुरै काँध र पाता हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पछाडिको गर्दनमा केन्द्रित गरौँ। पछाडिको गर्दन हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै टाउको अगाडि पछाडि केन्द्रित गरौँ। पुरै टाउको अगाडि पछाडि हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै अनुहार, आँखा, कान, निधार, मुख, नाक, चिउँडोमा केन्द्रित गरौँ। पुरै अनुहार हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना अगाडि घाँटीमा केन्द्रित गरौँ। अगाडि घाँटी हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना पुरै छातीमा केन्द्रित गरौँ। पुरै छाती हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतना सम्पूर्ण शरीरमा केन्द्रित गरौँ। सम्पूर्ण शरीर हलुका भइरहेको छ। यसले विश्राम पाइरहेको छ। सम्पूर्ण शरीर शिथिल छ, हलुका छ। सम्पूर्ण शरीरले विश्राम पाइरहेको छ, विश्राम पाइरहेको छ। अब आफ्नो सजगता र चेतनालाई शरीरमा अझै घुमाऊ। आफ्नो सजगता र चेतनालाई शरीरको दायाँ भागमा लानुहोस्। आफ्नो सजगता र चेतनालाई शरीरको बायाँ भागमा लानुहोस्। आफ्नो सजगता र चेतनालाई शरीरको अगाडि भागमा लानुहोस्। आफ्नो सजगता र चेतनालाई शरीरको पछाडिका भागमा लानुहोस्। आफ्नो सजगता र चेतनालाई शरीरको माथिल्ला भागमा लानुहोस्। आफ्नो सजगता र चेतनालाई शरीरको तल्ला भागमा लानुहोस्। अब आफ्नो सम्पूर्ण शरीरलाई बन्द आँखाले ध्यानपूर्वक हेर्नुहोस्। सम्पूर्ण शरीर र मनले विश्राम पाइरहेको छ। पूर्ण विश्राम, पूर्ण विश्राम। मनमा नै कल्पना गर्नुहोस् कि तपाई हिमालको काखमा एक सुन्दर बगैँचामा हुनुहुन्छ। सुन्दर बगैँचामा अति सुन्दर फूलहरू फुलेका छन् वरिपरि। रंगीचंगी चराचुरुङ्गी नाचिरहेका छन्। हरियाली र स्वच्छ वातावरण छ। ताल पोखरी छन्। माथिबाट मनमोहक झरना खसिरहेको छ। चराचुरुङ्गीको आवाजले तपाईको मन आनन्दित भइरहेको छ। आहा, कस्तो स्वर्गीय आनन्द महसुस भइरहेको छ। तपाई यो अति सुन्दर बगैँचामा घुमिरहनु भएको छ। यो बगैँचाको चारैतिर घुम्नुहोस्। बगैँचाका सुगन्धित फूलहरूले तपाईलाई ऊर्जा थपिरहेका छन्। बगैँचाको अझ धेरै सुवास लिन लामो र गहिरो श्वास लिनुहोस्। अब तपाई आफ्नो श्वास प्रश्वासको प्रक्रियाप्रति जागरुक हुनुहोस्। तपाई श्वास लिइरहनु भएको छ र छोडिरहनु भएको छ। श्वासको क्रम लयबद्ध छ। स्वाभाविक रूपमा श्वास लिनुहोस् र स्वाभाविक रूपमा श्वास फ्याँक्नुहोस्। स्वाभाविक श्वास प्रश्वास प्रक्रियालाई अनुभव गर्दै जानुहोस्। केवल सामान्य श्वास प्रश्वास प्रक्रियालाई मानसिक रूपले हेर्दै जानुहोस्। आफ्नो चेतनालाई श्वास प्रश्वासको प्रक्रियामा नै केन्द्रित गर्नुहोस्। अब आफ्नो चेतनालाई, आफ्नो सजगतालाई आफ्नो पेटमा लानुहोस्। श्वास प्रश्वास सँगसँगै नाभिको उतार चढावलाई ख्याल गर्नुहोस्। प्रत्येक श्वास प्रश्वासको क्रममा तपाईको नाभि, तपाईको पेट र तपाईको छाती तल माथि भइरहेका छन्। श्वास लिँदा पेट, छाती फुक्छ र श्वास फ्याँक्दा पेट, छाती खुम्चिन्छ। यो फुल्ने तथा खुम्चिने क्रियालाई हेर्दै जानुहोस्। आफ्नो पूरा ध्यान श्वासको प्रभाव छाती र पेटमा कसरी भइरहेको छ त्यसमा केन्द्रित गर्नुहोस्। पेटको विस्तार र खुम्च्याइलाई हेर्दै जानुहोस्। अब चेतनालाई आफ्नो नाकका प्वालमा ल्याउनुहोस्। श्वाससँगै भित्र घाँटीमा छिर्नुहोस्। श्वासको आउने जाने क्रियालाई हेर्नुहोस्। श्वास क्रियाको अनुभव श्वास नलीहरू र फोक्सोमा गर्नुहोस्। श्वासको आउने जाने क्रियालाई श्वास नली र फोक्सोमा हेर्नुहोस्। सम्पूर्ण शरीर हलुका भएको अनुभव गर्नुहोस्। सम्पूर्ण शरीरले विश्राम पाएको अनुभव गर्नुहोस्। सम्पूर्ण शरीर स्वस्थ भएको अनुभव गर्नुहोस्। सम्पूर्ण शरीर, मन आनन्दित भएको अनुभव गर्नुहोस्। अब तपाई योग निद्राको सुरुवातमा लिनुभएको संकल्पलाई सम्झनुहोस्। आफ्नो आत्मशक्ति दृढ राख्नुहोस् र आफूले लिएको संकल्पमा पूर्ण विश्वास राख्नुहोस्। योग निद्रामा गरेको संकल्प निश्चय नै फलदायक हुन्छ। पूर्ण जागरुकताका साथ आफ्नो संकल्पलाई 3 पटक मनमा नै दोहोर्याउनुहोस्। अब आफ्नो शरीरप्रति तपाई सजग रहनुहोस्। शरीरको अवस्थालाई बन्द आँखाले निहाल्नुहोस्। शरीर कहाँ छ, कस्तो छ, यसप्रति सजग हुनुहोस्। शरीरका भागहरूले कहाँ कहाँ छोइरहेको छ, यसप्रति सजग रहनुहोस्। आफ्नो सुतेको ठाउँप्रति सजग हुनुहोस्। तपाई बिस्तारै आफ्नो चेतनालाई फैलाउँदै जानुहोस्। आफ्नो वरिपरि आफू सुतेको कोठा, भवन र आकाशप्रति सजग रहनुहोस्। अनि गुन्जिरहेको यो मधुर संगीतप्रति सजग बन्नुहोस्। बाहिरी आवाज र सुमधुर संगीतप्रति सजग बन्नुहोस्। सम्पूर्ण ध्यान यस सुमधुर संगीतमा केन्द्रित गर्नुहोस्। अब आफ्नो चेतनालाई बिस्तारै बिस्तारै बहिमुखी बनाउनुहोस्। सम्पूर्ण शरीर र मन स्वस्थ, आनन्दित र हलुका भएको अनुभव गर्नुहोस्। आफ्नो चेतनालाई फैलाउँदै जानुहोस्। नीलो आकाशभित्र छिर्नुहोस्। सम्पूर्ण आकाश प्रकाशमय छ। यो ब्रह्माण्डीय ऊर्जा हो। यो एकदमै उज्यालो छ। यो उज्यालो नै दिव्य ऊर्जा हो। यो उज्यालो नै दिव्य शक्ति हो। अब यो प्रकाश रूपी वा उज्यालो रूपी दिव्य शक्ति तपाईको शरीरमा प्रवेश गर्दैछ। सम्पूर्ण दिव्य शक्तिले तपाईको शरीरमा प्रवेश गरेको अनुभूति गर्नुहोस्। यस दिव्य उज्यालो यस दिव्य शक्तिले तपाईका सम्पूर्ण रोग ठिक गर्दैछ। यस दिव्य शक्तिले तपाईको रोग र समस्या ठिक गरेको अनुभूति गर्नुहोस्। अब 3 पटक ओमको उच्चारण गरौँ। यी ओमकारको तरंगहरू सम्पूर्ण शरीरमा प्रवेश गरेका छन्, कोष कोषलाई शुद्ध गरेका छन्। ओमकारका तरंगहरू सम्पूर्ण शरीरमा फैलिएको अनुभव गर्नुहोस्। अब आफ्नो ध्यान शरीरमा केन्द्रित गर्नुहोस्। खुट्टामा बिस्तारै खुट्टाहरू हल्लाउनुहोस्। बिस्तारै हात हल्लाउनुहोस्। आँखा बन्द नै राख्नुहोस्। हत्केलाहरू एक आपसमा रगड्नुहोस्। अब हत्केला तातो बनाई आँखालाई सेक्नुहोस्। बिस्तारै अनुहारमा प्रेमपूर्वक स्पर्श गर्नुहोस्। अब बिस्तारै दुवै हात टाउको माथि लानुहोस् र तनक्क तन्कनुहोस्। एकपटक लामो श्वास लिनुहोस् र दायाँतर्फ उल्टे फर्कनुहोस् र हातको सहायताले बिस्तारै उठेर बस्नुहोस्। बिस्तारै बन्द आँखाको अगाडि हत्केला राखेर हत्केला हेर्दै आँखालाई खोल्नुहोस्। योग निद्राको अभ्यास अब समाप्त भयो। धन्यवाद।